ख्रिस्टी अभिवादन यहाँहरू सबैजनालाई जय मसीह। यहाँलाई आजको अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पहिलोपटक यस च्यानल हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई कस्तो लाग्छ लाइक गरिदिनुहोस् र धेरै मानिस सामु यस भिडियोलाई सेयर गर्न यहाँले सक्नुहुनेछ। र आजको भिडियोको विषय रहेको छ, सबैले तपाईँलाई र मलाई छोडेर जालान् तर येशू हाम्रो साथमा हुनुहुन्छ। आज तपाईँहरू कतिपय अवस्थामा आज तपाईँहरूले महसुस गर्नुभएको छ, एक्लो महसुस गर्नुभएको होला, कुनैबाट हरेक कुराबाट हताश हुनुभएको होला, निराश हुनुभएको होला, तर परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, एक्लो महसुस नगर्नुहोस्। तपाईँको साथमा स्वर्गीय परमप्रभु येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। तपाईँ हताश नहुनुहोस्, मसँग कोही नै छैन, सबैले मलाई छोडेर गए, मेरो साथीभाइहरू, मेरो परिवारहरू मदेखि टाढा छन्। आज येशू ख्रीष्टलाई पाएको कारणले गर्दाखेरि मदेखि सबै टाढा हुँदै गए, सबै थोक मदेखि छुट्दै छुट्दै गए भनिकन तपाईँहरू सोच्नु भएको होला। तपाईँ तर निराश नहुनुहोस्, तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँलाई अनि मलाई वास्ता अनि मेरो फिक्री गर्नुहुने उहाँ येशू ख्रीष्ट तपाईँ अनि हाम्रो साथमा आज हुनुहुन्छ। तपाईँ किन फिक्री गर्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? उहाँले भन्नुभएको छ, म आदि र अन्त्य अनि अल्फा हुँ। उहाँ सदाकाल रहनुहुने, हाम्रो माझमा हामीलाई सृष्टि गर्नुहुने, हामीलाई सृजना गर्नुहुने येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ। हामी कोदेखि आज हामी हताश हुने, निराश हुने, कसलाई देखेर हामी तनाव लिने? हामीहरू साथमा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू फिक्री नगर्नुहोस्, हाम्रो साथमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु। आदि र अन्त्य अल्फा, म तिमीहरूको साथमा युगको अन्त्यमा भनेको के हो भनेको यो संसारको अन्त्य नभने जस्तो जबसम्म हामी बाँच्छौँ, जबसम्म हामी जीवित रहन्छौँ, तबसम्म उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले भन्न खोज्नु भएको चाहिँ कुरा यो हो। उहाँले हामीलाई कहिले पनि छोड्नुहुने छैन, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन। आज अब एउटा आमाले एउटा दुधे बालकलाई त्याग्न सक्छ, तर मैले तिमीहरूलाई कहिले पनि त्याग्न सक्दिनँ उहाँले भन्नुभएको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। परमप्रभु येशू ख्रीष्टलाई चिनेको कारणले गर्दाखेरि परिवारबाट खेदो होला, आफन्तबाट तपाईँहरूलाई सतावट होला, खेदो होला, हरेक परिस्थितिले तपाईँलाई गाँचिरहेको छ होला, हरेकबाट थोकबाट तपाईँ निराश हुनुभएको छ होला, तर तपाईँ निराश नहुनुहोस्। तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभएको छ, तिमीहरू हताश नहो, निराश नहो। त्यसै गरी हामी एउटा वचनबाट, बाइबलको खण्डबाट हामी हेर्नेछौँ। व्यवस्था 31:6 हामीले एकचोटि यहाँ हेर्नेछौँ। यहाँहरू सबैले व्यवस्था 31:6 अध्याय यहाँले पनि खण्ड हेर्न सक्नुहुनेछ म सँगसँगै। यहाँ यसरी लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। उहाँले हामीलाई कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। उहाँ हाम्रो साथमा हुनुहुनेछ। उहाँ हाम्रो काममा, हाम्रो हरेक परिस्थितिमा, हाम्रो जहाँ गए तापनि हामी हरेक ठाउँमा, हरेक परिस्थितिमा उहाँ हाम्रो अघि अघि हिँड्नुहुनेछ। उहाँ हाम्रो गोठालो, असल गोठालो हुनुहुन्छ। उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। एउटा हाम्रो स्वर्गीय पिता, हाम्रो असल पिता उहाँ हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ भने हामीले महसुस गर्न सक्नु पर्यो। उहाँले हामीलाई कहिले पनि छोड्नुहुने छैन। यहाँ वचनमा भनेको छ, तिमीहरूसँग परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। आज हामी मानिसले चाहिँ बरु उहाँलाई त्यागिरहेका हुन्छौँ, छोडिरहेका हुन्छौँ, उहाँलाई हामीले चोट पुर्याइरहेका हुन्छौँ। हाम्रो बोलीले हामीले उहाँको प्रति उहाँले गर्नुहुन्न भनेको, नगर भनेको कुराहरूलाई हामी गरिरहेका हुन्छौँ। उहाँको आज्ञाहरूलाई तोडेर हामीले दुखित बनाइरहेका हुन्छौँ। हामीले उहाँलाई दिन प्रतिदिन हामीले त्यागिरहेका हुन्छौँ। तर उहाँले चाहिँ हामीलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। उहाँ सदाकाल अनन्तको पिता हाम्रो साथमा हुनुहुन्छ। आज तपाईँहरूलाई लागेको होला परमेश्वर त मसँग हुनुहुन्न जस्तो लाग्यो, खै त उहाँ परमप्रभु मसँग हुनुभएको भए त मैले यो समस्या भोग्नु नपर्ने थियो, म निराशामा हुँदाखेरि मलाई आशा दिनुपर्ने थियो, तर कहाँ जानुभयो खै, मैले त कतै पनि समस्याको समाधान देख्दिनँ, सबैले मलाई छोडेर गए, सबै येशू ख्रीष्टको कारणले गर्दाखेरि मबाट विरुद्ध, मेरो विरुद्धमा सबै आफन्त र परिवारहरू मेरो विरुद्धमा भए, तर खै त मैले परमप्रभुको सान्त्वना पाइनँ, उहाँको महसुस मैले थाहा पाउन सकिनँ भन्नुहुन्छ भने उहाँ तपाईँसँग नजिकै हुनुहुन्छ, तर तपाईँले उहाँको महसुसलाई थाहा पाउनु पर्यो, उहाँको आवाजलाई तपाईँले सुन्न सक्नु पर्यो। उहाँले दैनिक तपाईँलाई खटखटाउनुहुनेछ, उहाँ ढोका ढकढक्याउनुहुनेछ। उहाँले भन्नुभएको छ, म हेर, म ढोकाको नजिकै आएर तिमीहरूको अगाडि तिमीहरूलाई ढकढक्याउनेछु, जसले मेरो स्वर सुन्छ र जसले मेरो स्वरलाई पत्याउँछ र म त्यससँग भित्र पस्नेछु र त्यो र म सँगसँगै भोजन गर्नेछौँ भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो सदाकालको भरि नै हाम्रो नजिक हुनुहुन्छ। मेरो छोरा अनि मेरो छोरीले मलाई कहिले पुकार्ला र म त्यससँग भित्र पस्न पाऊँ र उसँग मैले सहभागी हुन पाऊँ भने उहाँ पर्खिरहनु भएको हुन्छ। उहाँ ढोकाको नजिकै हुनुहुन्छ, हाम्रो साथमा उहाँ नजिकै हुनुभएको हुन्छ, उहाँले हामीलाई ढकढकाइरहनु भएको हुन्छ, तर हामीले उहाँको आवाजलाई हामीले वास्ता गरेका हुँदैनौँ। उहाँ चाहिँ दयालु पिता हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो साथमा सधैँभरि रहनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नु भएको छैन। होला हामीलाई लाग्ला कतिपय समस्याहरूको बेला हामीले तुरुन्तै समस्याको समाधान नपाएको बेला, हामीले दुःख कष्ट भोगिरहेको बेला चाहिँ हामीलाई लाग्छ उहाँ त हाम्रो साथमा हुनुहुन्न क्या हो, उहाँ त हाम्रो टाढा हुनुभयो क्या, म त एक्लो छु, मलाई त सबैले छोडेर, परिवारले, आफन्तले, हरेक कुराले पनि मलाई छोडेर गए, कोही पनि मेरो साथमा छैनन्, येशू पनि मेरो साथमा हुनुहुन्न क्या, खै त मलाई जवाफ दिनुभयो, खै त मेरो साथमा उहाँ हुनुभएको जस्तो लाग्छ होला। तर होइन, उहाँ सदाकाल हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नु भएको छैन, उहाँले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। जुन दिनदेखि तपाईँ अनि हामीले परमप्रभु परमेश्वर येशू ख्रीष्टलाई हामीले आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनी हामीले जब ग्रहण गऱ्यौँ, त्यस दिनदेखि उहाँले हामीलाई कहिले पनि छोड्नु भएको छैन। उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामीले चाहिँ बरु उहाँदेखि टाढा जान खोज्छौँ, उहाँलाई हामीले रुवाउन खोज्छौँ, हाम्रो कामले, हामीले गरेका थोकहरूले चाहिँ उहाँलाई हामीले दुखित तुल्याउँछौँ र हामीलाई चाहिँ त्यस्तो लाग्ने हो कि उहाँ चाहिँ हामीदेखि टाढा हुनुहुन्छ होला भनेर। तर होइन, उहाँ चाहिँ हाम्रो सदाकाल हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नु भएको छैन, उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी अर्को पनि यहाँ हामीले एउटा बाइबलको खण्ड हेर्नेछौँ, भजन सङ्ग्रह 27:10 हामीले हेर्नेछौँ। भजन सङ्ग्रह 27:10 यसरी लेखिएको छ, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुनेछ। आज हामीले कतिपय घटनाहरू हामीले आँखाले देखिरहेका छौँ। एउटा सानो नवजात शिशु जो संसारमा भर्खरै आउँदै गरेको शिशुलाई आज मारेर फालिदिएको, आज कति क्रूर तरिकाले हत्या गरेर फालिदिएको हामीले देखेका छौँ। आमा अनि बुवा, संसारिक आमा अनि बुवाले, कतिपय आमा बुवाले फालिदिएका छन्। त्यो चाहिँ हामीले प्रत्यक्ष आँखाले देखिरहेको घटना अहिले यो बाइबलले पनि स्पष्ट भन्दछ, मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि मलाई परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आज सबैलाई त त्यो कुरा भन्न मिल्दैन। कतिपय आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई जुन निर्दोष छ, उसको केही दोषै छैन, यो संसारमा भर्खर आउँदै गरेको छ, उसले निर्दोष बच्चालाई पनि आज हामीले क्रूर तरिकाले हत्या गरेको हामीले देखिरहेका छौँ। यो हो उनीहरूले चाहिँ त्यागेको, उनीहरूले चाहिँ वास्ता अनि फिक्री भयो, उनीहरूको माया दया पनि भएन, आफूले पाएको बच्चालाई चाहिँ त्याग्न सक्छ भने आज संसारमा पाप कसरी बढेको छ भन्ने कुरा पनि त्योबाट थाहा हुन्छ। र चाहिँ यसको अर्थ चाहिँ यो हो कि अहिले हामी चाहिँ सन्दर्भमा चाहिँ उहाँले हामीलाई त्याग्नु हुने छैन। संसारिक आमा बुवाले हामीलाई त्याग्न सक्लान्, तर येशू ख्रीष्टले हामीलाई कहिले पनि छोड्नु हुँदैन। उहाँ हाम्रो साथमा सदाकाल रहनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुने हुनुहुन्छ। उहाँ अनन्तको पिता, स्वर्गीय पिता, सेनाहरूका परमप्रभु परमेश्वर हाम्रो साथमा सदाकाल रहनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नु हुँदैन, उहाँले हामीलाई त्याग्नु हुँदैन। आज हामीले आँखाको प्रत्यक्ष अगाडि देखिरहेको कुराहरूमा हामीले घटनाहरू देखिरहेका छौँ। संसारका आमा बुवाले त्यागिरहेका छन्।
तर तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले आफूले मनन गर्नुहोस्, तपाईँले महसुस गर्नुहोस्, तपाईँ पितालाई आफ्नो जीवनमा बोलाएर हेर्नुहोस्, त उहाँसँग नजिकतामा जानुहोस्, तब थाहा पाउनुहुनेछ उहाँको प्रेम, उहाँको न्यानो माया तपाईँले थाहा पाउनुहुनेछ। उहाँको असल पिताको एउटा माया अनि एउटा असल गोठालोको माया तपाईँले थाहा पाउनुहुन्छ जब तपाईँ येशू ख्रीष्टको नजिकतामा जानुहुन्छ, उहाँलाई बोलाउनुहुन्छ, आफ्नो जीवनमा उहाँलाई बोलाउनुहुन्छ र तपाईँसँग उहाँको सम्बन्ध नजिक हुन्छ, तब तपाईँले थाहा पाउनुहुन्छ उहाँको माया र संसारकोले दिने मायामा कति फरक छ र उहाँले कहिले नछोड्नुहुने, कहिले नत्याग्नुहुने माया उहाँले हामीलाई दिनुहुनेछ। त्यसै गरी हामी अर्को खण्ड पनि हेर्नेछौँ। मत्ती 28:20मा हामीले हेर्नेछौँ। मत्ती 28:20, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँले भन्नुभएको छ उहाँ हाम्रो साथमा सदाकाल रहनुहुन्छ। मैले अघि पनि भिडियोको सुरुवातमा पनि भनिसकेँ, उहाँ हाम्रो साथमा युगको अन्त्यसम्म साथमा हुनुहुन्छ। जबसम्म हामी जीवित रहन्छौँ तबसम्म त उहाँ हाम्रो हुनुहुन्छ र यस युगको अन्त्य भइहाल्यो भने पनि तबसम्म हामी जीवित छँदै यस युगको अन्त्य भइहाल्यो तापनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई छोड्नु भएको छैन, उहाँले हामीलाई त्याग्नु भएको छैन। स्पष्ट उहाँले येशू ख्रीष्टले भन्नुभएको कुरा तपाईँहरूले सुनिसक्नुभयो। यो कुनै मैले बनावटी बनाएर भनेको कुरा होइन। तपाईँले उहाँ ख्रीष्ट येशू जीवित परमेश्वरले आफ्नो मुखबाट बोल्नुभएको वचन हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। आज उहाँ हाम्रो साथमा हुनुहुन्छ। हामीले महसुस गर्न सक्दैनौँ, कतिपय अवस्थामा हामीलाई लाग्छ उहाँ हाम्रो साथमा हुनुहुन्न होला, हामी जहाँ गए पनि हुन्छ, हामीले जे गरे तापनि हुन्छ, हामी जुन ठाउँमा गए तापनि हुन्छ, हामीले मन लागेको कुराहरू गरे तापनि हुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्न होला, हामीलाई कसले हेरिरहेको छ र हामीले कसले चाहिँ हामीलाई निगरानी गरिरहेको छ होला, हामी त फ्री छौँ, हामी त स्वतन्त्र छौँ, हामी त उहाँदेखि चाहिँ हामी लुकिरहेका छौँ जस्तो तपाईँहरूलाई लाग्न सक्ला, तर होइन, उहाँ हाम्रो साथमा सदाकाल हुनुहुन्छ। उहाँले छोड्नु भएको छैन अनि त्याग्नु भएको छैन। उहाँ हाम्रो युगको अन्त्यसम्म हाम्रो साथमा हुनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। आज मानिसहरू एक्लो महसुस गरिरहेका छन्, आज तनावमा छन्, चिन्तामा छन् र चिन्ता अनि तनावको कारणले गर्दाखेरि, एक्लो महसुस भएको कारणले गर्दाखेरि कतिपय नकारात्मक नराम्रो कुराहरू, नकारात्मक फैसलाहरू, नराम्रो कदम चालिरहेको हामीले देखेका छौँ। आज अन्धकारको शक्तिले उनीहरूको दिमाग अनि मन मस्तिष्कमा यति नराम्रो कुरा भरिदिएको छ कि मानिसलाई डिप्रेसन, एन्जाइटी जस्ता कुराहरू हालिदिएको छ। यो चाहिँ अन्धकारको शक्तिले चाहनु नै यही हो, तपाईँलाई निराश बनाउनु। अन्धकारको शक्तिको पहिलो हतियार भनेको चाहिँ तपाईँलाई एक्लो बनाउनु हो, तपाईँलाई एक्लो, संसारदेखि एक्लो बनाउनु हो। तपाईँको दिमागमा हालिदिन्छ। संसारमा तँलाई माया अनि तँलाई वास्ता गर्ने, फिक्री गर्ने कोही पनि छैन, तँ पनि त्यसरी नै जिएर हिँड्दा पनि हुन्छ, तैँले पनि अरूले तँलाई जस्तो गरेका छन् त्यस्तै गरेर हिँडे पनि हुन्छ, तैँले आफूलाई मात्र माया गर्ने, अरूलाई वास्ता नगर्ने हो, फिक्री नगर्ने, अरूको मतलब नगर्ने भनेर तपाईँको मन अनि मस्तिष्कमा हालिदिएको हुन्छ, जसले गर्दा तपाईँलाई एक्लो बनाउँछ, भित्रदेखि एक्लो बनाउँछ र नराम्रो सोच अनि विचारहरू हाल्न थाल्दछ। र उसले चाहिँ जब नराम्रो सोच विचारहरू उसले हालेपछि चाहिँ उसले अझ मौका पाउँछ, अझ बढ्ता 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 एउटा दुईटा गरेर उसले हजारौँ नकारात्मक मन मस्तिष्कमा चाहिँ उसले नकारात्मक सोच विचारहरू हालिरहेको हुन्छ र उसले मौका पाउँछ काम गर्ने र उसको अन्धकारको शक्तिको राज्यको उसले धेरै सेनाहरू ल्याएर एउटा दुष्ट आत्माबाट उसले चाहिँ तपाईँको माझमा उसले दिमागमा हालिरहेको थियो भने ऊ त्यो पहिलो कुराबाट सफल भयो भने उसले अरू धेरै दुष्ट आत्माहरू तपाईँहरूको मन मस्तिष्कमा नकारात्मक कुराहरूबाट हालिदिन्छ र तपाईँले चाहिँ त्यो कुराहरूलाई थाहा पाउनुपर्छ कि कुन कुराहरू चाहिँ मेरो मन मस्तिष्कमा खेलिरहेका छन्। अन्धकारको शक्तिले, शैतानले मेरो दिमागमा कुराहरू हालिरहेको छ, एक्लोपनको कुराहरू, निराशाको कुराहरू हालिरहेको छ भने तपाईँहरूले महसुस गर्न आवश्यक छ। यो चाहिँ कसबाट आएको आवाज हो? परमप्रभु परमेश्वरबाट आएको आवाज हो कि दुष्ट आत्माबाट आएको आवाज हो? तपाईँले छुट्याउन सक्नुपर्छ। परमप्रभुको आवाज र दुष्ट आत्माको आवाजमा धेरै फरक हुन्छ।
परमप्रभुको आवाजलाई चाहिँ जब हामीले महसुस गर्छौँ, जब हामी उहाँसँग घनिष्ठसँग सम्बन्ध हामी स्थापित गर्छौँ, उहाँसँग रहे तब त हामीले उहाँको आवाज सुन्न सक्छौँ। जब हामी उहाँदेखि टाढा छौँ, उहाँको आज्ञा पालन गर्दैनौँ, हामीले आफ्नै कुराहरू हाम्रो जीवनमा हामीले मन लागेको कुराहरू हामी पापमा रहिरहन्छौँ, पापमा स्वभावलाई त्यागेका छैनौँ भने, हामी पापमै रहिरहन्छौँ भने हामीले उहाँको आवाजलाई सुन्न सक्दैनौँ। उहाँले हामीद्वारा उहाँ काम गर्न सक्नुहुन्न, हामीमा बास गर्न उहाँ सक्नुहुन्न। हामीमा पाप छ भने, हामीमा घृणित थोकहरू छन् भने उहाँ हाम्रो हृदयमा उहाँ बास गर्न सक्नुहुन्न। उहाँ घृणित थोकमा भएको कुराहरूमा उहाँ बास गर्न सक्नुहुन्न। उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म पवित्र छु, त्यसै कारणले तिमीहरू पनि पवित्र हो भन्नुभएको छ। यदि हामी पापमय स्वभावमा छौँ, पापमा रहिरहेको छौँ भने हामीले उहाँको आवाजलाई सुन्न सक्दैनौँ, किनभने उहाँले हामीलाई छोड्नुहुन्छ, पवित्र आत्माले काम गर्न छोड्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अन्धकारको शक्तिले नकारात्मक सोच अनि नकारात्मक विचारहरू तपाईँको दिमागमा हाल्दछ। आज कतिपय मानिसहरू संसारबाट बिदा भएका छन्, संसारबाट छोडेका छन्, अन्धकारको शक्तिले भनेको कुराहरूलाई मानेर, दुष्ट आत्माको कुराहरूलाई सुनेर आज मानिसहरूले डिप्रेसनको कारणले गर्दा आफ्नो ज्यान समेत फालिरहेका छन्। यो कसको कारणले गर्दाखेरि भन्दाखेरि लुसिफर दुष्ट आत्माको कुराले गर्दाखेरि हो। उसले मन मस्तिष्कमा भरिदियो नकारात्मक कुराहरू मात्र, उसले निराशापनको कुराहरू, एक्लोपनको कुराहरू हारेर भरिदियो र उस चाहिँ सारा यो संसारको हरेक थोक कुराहरूदेखि निराशा भएर उसले आफ्नो ज्यान समेत फाल्न सक्दछ जब एउटा मानिस निराशामा पुग्दछ। यो चाहिँ दुष्ट आत्माको कारणले गर्दाखेरि हो। तपाईँको हृदयमा, तपाईँको मन मस्तिष्क पनि यस्ता कुराहरू आइरहेका छन् भने आज नै प्रार्थना गर्नुहोस्, आज नै घुँडा टेक्नुहोस् र भन्नुहोस्, हे परमप्रभु येशू, म तपाईँ साथमा छु, तपाईँ मेरो साथमा हरपल हुनुहुन्छ, म कहिले पनि एक्लो छैन, तपाईँले मलाई कहिले पनि त्याग्नु भएको छैन। सबैले मानिसले छोडे तापनि, संसारले मलाई घृणा गरे तापनि, परिवारले मलाई त्यागे तापनि, तर तपाईँ येशूले मलाई कहिले पनि त्याग्नु भएको छैन। तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मबाट कहिले पनि टाढा हुनुभएको छैन भने प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस् र उहाँले तपाईँलाई एउटा भित्रबाट शान्ति अनि आनन्द हालिदिनुहुनेछ र तपाईँ पहिलाभन्दा पनि अझ बढ्ता खुसी हुनुहुनेछ र उहाँमा जिउनको निम्ति, उहाँमा रहनको निम्ति येशू ख्रीष्टले तपाईँलाई नयाँ आशा अनि नयाँ भरोसा, नयाँ हृदय दिएर तपाईँलाई भर्नुहुनेछ। आज यस भिडियोबाट तपाईँलाई केही कुराहरू सिक्न मिल्यो, अर्थ मिल्यो भने, केही कुरा महत्त्वपूर्ण वचन तपाईँको हृदयमा यस महत्त्वपूर्ण वचनले छाप बसाएको छ भने, तपाईँको परिवार अथवा अरू कसैको व्यक्तिमा यी समस्याहरू छन्, एक्लोपनको समस्या, निराशापनका समस्याहरू छन् भने आज यस भिडियोलाई उहाँहरूको सामु पठाइदिनुहोस्। यो सन्देशले कसैको जीवन बदलिन सक्छ भने, एउटा यो भिडियोबाट कसैको जीवन परिवर्तन हुन सक्छ भने तपाईँले किन नगर्ने त? गर्नुहोस्। आज नै यस भिडियोलाई धेरैभन्दा धेरै मानिस सामु सेयर गरिदिनुहोस्। परमप्रभुले मद्वारा बोल्नुभयो, आज तैँले यो भिडियो बनाउनुपर्छ, तैँले यो विषयमा बोल्नुपर्छ। आज अन्धकारको शक्तिले मानिसहरूलाई धेरै नै आज अन्धो बनाएको छ, एक्लो बनाएको छ। आज मानिसहरू निराशा भएका छन्। म हुँदाहुँदै पनि म तिनीहरूको नजिकै थिएँ, म तिनीहरूको नजिकै साथमा छु, तर तिनीहरूले मलाई महसुस गर्न सकेका छैनन्, उनीहरूले मलाई जान्न सकेका छैनन्, मलाई चिन्न सकेका छैनन्। म उनीहरूको ढोकामै छु र उनीहरूले मलाई, मैले ढकढकाइरहेको छु, म बोलिरहेको छु, मैले आवाज दिइरहेको छु, तर उनीहरूले म सुन्न सकेका छैनन् भनेर चाहिँ येशू ख्रीष्टले मलाई एउटा आवाज दिनुभयो र मैले भिडियो बनाएको हुँ। मैले कुनै पनि भिडियोहरू उहाँको अनुग्रह उहाँसँग नसोधिकन म कुनै पनि भिडियोहरू बनाउँदिनँ। उहाँले मलाई आज्ञा दिनुभयो, आज तैँले यो विषयमा बोल्नुपर्छ र तैँले यसको बारेमा भन्नुपर्छ, मानिसहरूलाई तैँले चेतावनी एउटा सन्देश दिनुपर्छ भनेर आज येशू ख्रीष्टले मलाई बोल्नुभयो र त्यसै कारणले गर्दाखेरि मैले आज तपाईँको माझमा मैले यो भिडियो ल्याएको छु। यो भिडियो यहाँलाई कस्तो लाग्छ अनि तल कमेन्टमा भन्न सक्नुहुन्छ र भिडियोलाई सेयर गरिकन आज कसैको जीवनमा छोटो भए पनि यस भिडियोबाट आशा अनि एउटा होप तपाईँ ल्याउन सक्नुहुनेछ। हुन्छ, आजको भिडियोबाट म यति नै बिदा हुन चाहन्छु। भिडियोलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई जहाँ जाँदा अन्तिममा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँले यस च्यानललाई अघि बढोस् र मैले गरेका यी कामहरू र आगामी दिनहरूमा विभिन्न ठाउँमा गएर भिडियोहरू बनाउनको निम्ति र यस सेवकाई बढोस् भन्ने इच्छा तपाईँको चाहना छ भने कृपया मलाई आर्थिक सहयोग पनि यहाँले गर्न सक्नुहुन्छ र सहयोगको लागि चाहिँ तल डिस्क्रिप्सनमा दिएको खाताको विवरणमा गर्न सक्नुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह।